हे नाथ त्यो भाग्य ममा उदाओस्, यही जन्ममा वा परजन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै चास। हे नाथ यो पतितको अपराध बिर्सी पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता भाउ। ती कामिनी कान कानमा मनयो भुलेर, धेरै गरे अधर्म कर्म हो बुझेर। ती उग्र पापहरूबाट हरे बचाऊ, हे कृष्ण शान्ति रसको सरिता भाउ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता भाउ। संसारको गरमको भयले डढाई, घुम्दा हो अभय थान कतै नपाई। आए प्रभु शरणमा अवथान देऊ, हे कृष्ण शान्ति रसको सरिता भाउ। यो देह पोस्कन जित अनेक भारी, खाए प्रभु हृदयमा अधिकै रमाई। लौ के गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरिता भाउ। ओम यावत् गङ्गे कुरुक्षेत्रे तावता पतिभास्कर रामचन्द्रं भजे भजे पदे पदे मात परिपूजकेभ्यं तुमेश्वरी देव चराचरच्यौ। श्रीकृष्ण व्रतं श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। अब श्रीमतभागवत महापुराणको पञ्चम स्कन्ध समाप्त गरेर आजबाट छैटौँ स्कन्धमा प्रवेश गर्दैछु। छैटौँ स्कन्धको पहिलो अध्यायमा पाठ पारायण गर्न गइरहेको छु। ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायण नमो नमः। अथम षष्ठम स्कन्ध अथम प्रथम अध्याय। श्री हरे नमः। राजोवाच। निर्भित मार्गं कथितं आदौ भगवतं यथा कर्मयोगं पोलैपासं ब्राह्मणमेधसमश्रितः प्रवृत्तं क्षीण चैवानां त्रैगुणं च वियोगो मुनेः यो सावलिप्तं प्रकृति गुणमार्गं पुनः पुनः। अधर्मं लक्षणं नाना नरकासनुन्यन्विरतितः मन्वन्तरं व्याख्यानमाद्यं स्वभाभूयं यतः। प्रियव्रतोत्थानं पादो धर्मं व्रतं ऋतानि च दीपवर्षं समुद्राणि धूम्रमाणं समभितः। तरामण्डलं समस्थानं भागलक्षणं मानतः ज्योतिषां विवराणां च यथेनं च शिरजिभिः। अधो नेहं महाभागं यथैव नरका नरः नानो ग्रह्यां नान्यदया तन्मे व्याख्यातो महर्षि। श्रीशुकोवाच। न देहि हैवा पचेतं यथाहसं कृतस्यं कुर्यानं भवति पाणिभिः। पूर्वं सवे प्रेतं नरकासुतं ये कृतनामे मतारि यातना। तस्मा पुरैवासिनां पापनिष्कस्तौ यतेनं ऋतुभिष्टात्मना। दोषस्यं दृष्ट्वा गुरुलावधं यथावीतं रुदा निदावितः। राजोवाच। दृष्टश्रुताभ्यां यतात् पापं जानयात्मनो हितं करोति भूयो विवशं प्रायश्चित्तं मथो कथम्। क्वचिन्निं वर्तते भद्रं चोकितारिकं तत् पुनः प्रायश्चित्तं मतो पार्थं मन्यकुञ्ज शौचवतः। श्रीशुकउवाच। कर्मणा कर्मनिहारो न हात्यान्तिं इष्यते अविदं दधिताकारं दिया परचितं विर्मस सर्वणम्। नाश्रयं प्रथमोगानं व्यवस्थानं विभतिः एवं नियतं कृता जनं जनै क्षेमाय कल्पते।
तमसा ब्रह्मचर्येण शमेन च दमेन दमेन च त्यागेन सत्यशौचाभ्यां यमेनं नियमेनं च। देहमां भुजितं धीरां धर्मज्ञां श्रद्धयान्विता क्षिप्रं दण्डद्वयां मदं दैशं वेणुगुल्मं विषावनम्। केचित् केवलयां भवतां वासुदेवं परायणा अधं ध्रुवन्ति कातयन्त्रं निराहारम् इवं भास्करः। न तथा दवानं राजनं पुयेतं तव आदिर्वे यथा कृष्ण पितर्पणाश्रुतं पुरुषो निवेशया। सन्धि चिनुहायं लोके पन्थां क्षेमो कुतो भय सुशीला साधवो यत्र नारायणं परायणा। प्रायश्चित्तानि चीर्णानि नारायणं पराङ्मुखं न निष्पुनन्ति राजेन्द्र सुराकुमं विभावसः। न ते मम पाशप्रेतानां तष्टवासा न च पश्यति हिं चीर्णं निर्किताः। अधं चोदाहरन्ति मयेमितिहासं पुरातनं दूतानां विष्णुमयं संवादस्थं निबोध मे। कान्यकुब्जं धियं कञ्चिता श्रीपतिरजामिल नाम्रा नष्ट सदाचारो दास्यं संसर्गणं दूषितः। बन्धक्षं कैदवैशोरं गहितां वेतिं स्थितं स्थितं विभष्टं कुटुम्बं सुचितायामासानां देहिनम्। एवं निवत शतस्यं लालयानस्यं तत्सुतान् कालो त्यागनं महाबाणं राष्ट्रनयाशिलयुषु सभा। तस्य प्रलयं प्रोतादशं तेषां तु यो वशः बालो नारायणो नाम्रा पित्रो दक्षं दक्षिणो वृदशः। स ब्रह्म हृदया समावर्च्यं कलभाषिणी निरीक्षणाणं तल्लितां मुमूर्धें जरडो विषम। भोजानं प्रविवनं खादनं बालकस्नेहं यन्त्रित भोजयनं पायनं मुडोनं वेदागमन्तं तत। स एवं व्रतमानोग्यं ऋतुकालोपस्थिते मतिं चकारं तनये बाले नारायणाय। सपाशं स्तात्रं दृष्ट्वा पुरुषाणां वृद्धदारुणां वक्रतुण्डं दुवसारेणामात्मनां नेतुमागता। दूरे क्रीडनाकसौतं पुत्रं नारायणायणं प्लेबितेनं स्वरे चौणवासानां जुहावकुलेन्द्रिय। निशम्यं प्रियमाणस्य ब्रुववदो हरे कीर्तनं भर्तुना महाराजं पार्षदा सहसात पतनम्। विकर्षोऽन्तहर्षादाय पिशानं पतिमदामिलं हेमप्रेतानं विष्णुदूतां वारयामासुरोसरा। ऊर्जो निवेदिशं शास्ते वैभवस्तं छरा केयूयं प्रतिषेधरो धर्मराजसुशासनं। कस्यं वा कुतम् आदायां कमस्तायां निषेधय। किं देवा उपदेवा वा पूर्त्यं किं दित्वा तम। सर्वे पद्मपलाशायं पृथकौत्सवामः किरीटं कुण्डलिनो लसत् पुकसरमालिन। सर्वे च नुन्नभयसं सर्वे चारु चतुर्भुजा धनु निरसङ्गाः सिगधारं शङ्खचक्रगदाभुजश्रिय। दिशो विधिमिरा लोका कुर्वन्तं स्वयनं रोचिषा किमर्थं धर्मपालस्यं किं रात्रौ निशेश्रय। श्रीशुकवाच। युते यमदूता तैत्यं वासुदेवोक्तं कारिणं तानं प्रच्युतं प्रदयस्तानां मेघनिर्दाहदया गिरा। विष्णुदूतुवाच। यूयं वै धर्मराजस्यं यदि निर्देशकारिण ब्रूतं धर्मस्यं न सततं यचं धर्मस्य लक्षणम्। कथं त्वयं कथं सोविदं ध्रियतं दण्डं किं भाष्यं स्थानं ईशितं दण्डया किङ्गारिणं सर्वे आहोस वितत कृतिकनिणा। यमदूत उवाच। वेदप्राणिहितो धर्मो आधर्मं षष्टिपर्यते वेदो नारायणं साक्षात् स्वयंभूरिति श्रुतम्। येन शोधान्मणि भावां रजं सत्त्वतमोमय गुणनां क्रियारूपं वैवृतान्त्यं यथा तं थमः। सूर्योऽग्निं खं मरुद्राय सोमसन्ध्यानि दिश कं कुं कालो धर्मम् इति होते दैतास्यं साक्षिणम्। यतैरधर्मो विज्ञातम् अस्थानं दण्डस्यं युज्यते सर्वे कर्मानुरोधेनं दण्डमहर्ति कारिण। सम्भवन्ति हिं भद्राणि विपरीतानि चानघा कारिणां गुणसङ्गोष्ठिं देहबानम् अकर्मकृतः। येन यावनं यथा धर्मो धर्मवेदं समीहितः स एवं तत्फलं भुङ्गेतं तथा तावं तं मत्रं भये। यतेऽहं देवप्रपन्रात्रमेदानं रूपद्धते भूतेषु गुणचये वैचिन्नाथं यानधनं यते। वर्तमानो न्यायो कालो गुणाभे व्यापको यथा एवं जन्मान्यं युरेतानं धर्मं निदर्शनम्। मनसैव पुरे देव पूर्वरूपं विषयते अनुमीमांसते पूर्वं मनसा भवबानजः। यथाज्ञं तमसां युतम् उपास्ते व्यक्तं येहि न वेदं पूर्वं परं नष्टं जन्म समस्मृतिस्तथा। पञ्चमे कृते स्वथार्थं पञ्चम वेदासं पञ्चमे एकस्तु षोडशेनं त्रीणं स्वयं सप्तं दशश्रुते। तदेतत् षोडशकलं लिङ्गं सकृत्रयं महत् धनेनुं संसृतिं पुंसे अर्चकोमं भयादितास्। देहाज्ञं जितसगणं नेच्छनं कर्माणि कार्यते कोशकारम् इवात्मानं कर्मणां यच्छायं वहति। न हिं कचिक्षणम् अपि जातो तिष्ठकर्मं कृतं कार्यते आवश्यं कर्मगुणैः स्वाभाविकै बलता। लब्धां निर्मितभक्तां विभक्तानां भयं श्रूयत यथा योनि यथा बीजं स्वभावेन बलीयसा। यसं प्रकृतिसङ्गेनं पुरुषस्य विषयः आसीत्म एवं न चिरादेशं सङ्गलेपेयते। अयं हिं श्रुतं सम्पन्नं शीलवृतं गुणालय धृतव्रतो मृदो दान्तं सत्यवान् मन्त्रं विच्छुते। गुरुवन्यं तिथिवृन्दानां श्रुशो निहरकृतः सर्वभूतं स्वस्त्रां धूमि बागनं सुयकः। एकादासौ वनं यातं प्रीतिसन्देशं कृतिं द्विजः आदायं ततम् आवृतं फलपुष्पं समीकुशलान्। दर्दशं कामिनं कञ्चिच्छदं सह भूषितशया पीत्वां च मधुमैरेयं मदाघिणीं नेत्रया मतया विसलान्तनं निव्यां व्यपेतं निरं पत्रमं क्रीडन्तं अनुगायन्तं हसन्तं मयन्तिके। दृष्ट्वा तां कामलिप्तेन बाहुनां परिरम्बितां जगाम यत्थवंशमं सह शैवं विमोहित। श्रोतव्यायनं तात्मनामानं यावत्तत्त्वं यथा श्रुतं न शशाकं समाधातुं मनुमदनं व्यपितम्। तन्निमित्तं स्मरं व्याजग्रहग्रस्तो विचेतन तामेव मनसा ध्वायं शोधनं धर्माधिरामं तामेव तोषयामास पितॄणार्थिनं यावता ग्रामै मनोरमै कामै प्रसेदेहं यथा तथा। विप्रां स्वभार्यां प्रौढां कुले महतीं लभेतां विसर्सर्जाचिद्रात् पापं शैवरण्यं पापाङ्गविधि विदधे। यतस्तचोपनिधेनं न्याययुतं न्यायं धनं बभारास्यं कुटुम्बिनां कुटुम्बं मन्दधीरयम्। यदसौ शास्त्रमूल्यङ्घनं स्वैरचार्यार्गरहित अवर्ततं चिरं कालं घादुरं शोचितमलला। ततेनं दण्डपाणिनं सकाशं कृतकिल्बिषं नेत्रामोकृतमिषेत्रं दण्डेनं शुद्धं यधयते। इति श्रीमद्भागवते महापुराणे षष्ठम स्कन्धे जामिलोपाख्यानं नामो प्रथमोऽध्यायो। श्री हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा के जय। श्री हरे नमः। अब श्रीमद्भागवत महापुराणको षष्ठम स्कन्धको प्रथम अध्यायमा पाठ पारायण सकेर कथामा प्रवेश गर्दैछु। कथामा राजा परीक्षितले भन्नुभयो, जसद्वारा जीव क्रमशः अर्ची आदि लोकको बाटो गरी ब्रह्मलोकमा पुग्दछन् र फेरि ब्रह्मासँग त्यसको मोक्ष हुन्छ। त्यस्तो निर्वृत्ति मार्गको हजुरले पहिले नै द्वितीय स्कन्धमा वर्णन गरिसक्नुभयो। हे मुनिवर, यसबाहेक हजुरले जुन मार्गको अवलम्बन गर्नाले त्रिगुणमय स्वर्गादि लोकको प्राप्ति हुन्छ तथा जसद्वारा प्रकृतिसितको सम्बन्ध नछुटेकाले जीवनले बारम्बार जन्म मृत्युको चक्करमा पर्नु पर्दछ, त्यस्तो प्रवृत्ति मार्गको पनि राम्रोसँग वर्णन गर्नुभयो तृतीय स्कन्धमा। अधर्म गर्नाले प्राप्त हुने नाना थरीका नरकहरूको पनि पाँचौं स्कन्धमा विस्तारपूर्वक वर्णन गर्नुभयो, जसमा प्रथम स्वयम्भू मनु उत्पन्न भएका थिए र त्यस मन्वन्तरको पनि पाँचौं स्कन्धमा विस्तारपूर्वक वर्णन गर्नुभयो। जसमा प्रथम स्वयम्भू मनु उत्पन्न भएका थिए त्यस मन्वन्तरको पनि चौथो स्कन्धमा व्याख्या गर्नुभयो। मनुका दुई छोरा प्रियव्रत र उत्तानपादका वंशको तथा उनको चरित्रको पनि बयान गर्नुभयो। एवं दीपम वर्षम समुद्रम पर्वतम उद्यानम एवं वृक्षादिको समेत निरूपण गर्नुभयो र यसपछि भूमण्डलको स्थिति दीप वर्षादि गरिएका यसका विभाग र ती सबैका रचना भगवानले गर्नुभयो त्यो कुरा समेत वर्णन गरेर सुनाउनु भयो। भने अब हे महाभाग, हे प्रभु, जुन उपायको अवलम्बन गर्नाले मानिसले नाना प्रकारका भयङ्कर यातनाले पूर्ण भएका नरकमा जानु पर्दैन, त्यस नरकमा जानु नपर्नेको उपाय बताई बक्सियो हे प्रभु। त्यसपछि परीक्षितले सोध्नुभयो र शुकदेवजीले भन्नुहुन्छ, शुकदेवजीले के भन्नुहुन्छ भने मानिसले मन, वाणी र शरीरले गरेका आफ्नो पापको सही जन्ममा प्रायश्चित गरेन भने त्यसले मरेपछि मैले पाँचौँ स्कन्धको अन्तिममा वर्णन गरेको भयङ्कर यातनापूर्ण नरकमा अवश्य पर्नु पर्दछ। यसै कारणले जसरी रोगको निदान गर्न जान्ने वैद्यले रोगको भारीपना वा हलुकोपना हेरेर त्यसअनुसार झट्टै चिकित्सा गरिहाल्छ, त्यस्तै गरी मर्नुभन्दा अघि नै देह शिथिल नहुँदैमा पापको न्यूनाधिकतामा विचार गरेर झट्टै पापबाट छुटकारा पाउने प्रायश्चित गरिहाल्नु पर्दछ। अनि राजा परीक्षितले सोध्नुभयो, परीक्षितले भन्नुभयो, प्रत्यक्ष देखिने राजदण्डादि र शास्त्रमा वर्णन गरिएका नरकहरूको दुःख सुन्नाले मानिसलाई पाप आफ्नो परम शत्रु हो भन्ने कुरा थाहा हुन्छ। तैपनि पाप वासनाले गर्दा विवश भएर त्यो बारम्बार पाप कर्ममा प्रवृत्ति हुन्छ। यस्तो अवस्थामा त्यसको पाप प्रायश्चित कसरी हुन सक्ला प्रभु? कहिले प्रायश्चितद्वारा पापबाट छुटकारा पाए तापनि मानिस फेरि पाप गर्न थाल्दछन्। मानिसले गरेको प्रायश्चितलाई म हात्तीले स्नान गरे समान व्यर्थ सम्झन्छु भनेर परीक्षितले भन्नुभयो। त्यसपछि शुकदेवजीले भन्नुहुन्छ, कर्मद्वारा कर्मको पूर्णतया नाश हुन सक्दैनन्, केही न केही शेष अवश्य रहन्छन्, किनकि कर्मका अधिकारी अधिवक्ताले कलुषित हुन्छन्। कसैले अविद्याको नाश नभएको पाप वासना मेटिएको हुन्न र फेरि फेरि पाप कर्म भइरहन्छ। यथार्थ प्रायश्चित्त भगवान स्वरूपको ज्ञान हुनु नै यसद्वारा वासनाको जरै उखेलिदिनुहुन्छ। जसरी केवल पथ्य अन्न भोजन गर्ने व्यक्तिलाई रोगले दबाउन सक्दैन, त्यो आरोग्यताको अधिकारी हुन्छ। त्यस्तै गरेर हे राजन, नियमको पालन गर्ने मानिस बिस्तारै बिस्तारै आफ्ना सबै पापलाई पखालिदिन्छ र अन्तमा आफ्नो कल्याण अर्थात् भगवत तत्त्व प्राप्त गरेर वासनालाई समेत नष्ट गरिदिन्छ। जसरी बाँसको झाङमा लागेको आगोले बाँसलाई डढाएर भस्म पारिदिन्छ, त्यस्तै गरेर धर्मज्ञ धीर पुरुष श्रद्धा भिन्त भए त ब्रह्मचर्य इन्द्रिय दमन गर्नको मनको स्थिरता, दान, सत्यता, बाहिरी भित्री पवित्रता यम नियम यी नौ साधनाले मन, वाणी र शरीरद्वारा गरिएका ठुला ठुला पापलाई समेत नष्ट गरिदिन्छन्। भगवानको शरणमा रहने भक्तजन जो कि विरलै हुन्छन्, केवल भक्तिद्वारा सूर्यले कुहिरोलाई नाश गरे झैँ आफ्ना सारा पापलाई भस्म गरिदिन्छ। हे महाराज, भगवानलाई आत्मसमर्पण गर्नाले, उहाँका भक्तहरूको सेवन गर्नाले पापी पुरुषको जति छिटोसँग शुद्धि हुन्छ, त्यत्तिकै छिटोसँग तपस्या आदिले पनि त्यसको शुद्धि हुन सक्दैन। संसारमा यो भक्ति मार्ग नै सर्वश्रेष्ठ, भयरहित र कल्याण स्वरूप छ। सुशील एवं भगवत परायण साधुजन यही मार्गको विचरण गर्दछन्। जसरी रक्सीले भरिएको घडालाई नदीहरूले पवित्र गर्न सक्दैनन्, त्यस्तै गरेर ठुला ठुला प्रायश्चित्तले बारम्बार गरिए तापनि भगवानदेखि विमुख रहने मानिसलाई शुद्ध गराउन सकिँदैन। जो केवल एक बाजी आफ्नो कृष्ण गुणगान युक्त मनलाई श्री कृष्णको चरण कमलसित संयोग गराउँदछ, तिनले आफ्नो सम्पूर्ण पापको प्रायश्चित गरेको सम्झनु पर्दछ। यस संयोगले गर्दा यिनले सपनामा समेत यमराज र हातमा पासो लिएका उनका दूतहरूलाई हेर्नु पर्दैन, नरक जाने त कुरै भएन। यस विषयमा महात्माहरू एउटा प्राचीन इतिहास भन्दछन्। यसमा विष्णुका र यमराजका दूतहरूले परस्पर संवाद छ। त्यो इतिहास म भन्दछु, सुन। कान्यकुब्ज भनेको कौनज नगरमा एकजना अजामिल नाम गरेका दासीपति ब्राह्मण बस्द रहन्थे। दासीसितको संसर्गले गर्दा दूषित भएकोले उनको सदाचार चाहिँ नष्ट भइसकेको थियो। तिनी निरन्तर अशुद्ध अवस्थामा रहन्थे। बटुवालाई बाँधेर उनको धन लुटेर जुवा खेल्ने, धोका दिएर अर्काको धन हडप्ने गर्ने, चोरी गर्ने इत्यादि अनेक निन्दनीय उपायले आफ्ना कुटुम्बको पेट भर्दथे र अन्य प्राणीलाई खुब सताउँदथे। यस प्रकारसँग निन्दित कर्मद्वारा कमारीका छोरा छोरीको लालन पालन गर्दा गर्दैमा हे राजन, उनको परमायुको ठुलो भाग 80 वर्ष बितिहाल्यो। बुढा अजामिलका 10 छोरा थिए। यिनका सबभन्दा कान्छो छोराको नाम थियो नारायण। आमा बाबुले यसलाई खुब माया गर्थे। बुढा अजामिलले अत्यन्त मोहले गर्दा आफ्नो सम्पूर्ण हृदय बालक नारायणमै सुम्पिदिएका थिए। आफ्नो बच्चाको तोते बोली सुन्दा, उसको खेलकुद देख्दा अत्यन्त दङ्ग पर्दथे र बालककालको स्नेह पासामा जकडिएको हुनाले ती कतिको मूढ भएका थिए भने आफूले खाँदा पिउँदा उसलाई समेत खुवाउने पियाउने गर्थे। यस प्रकारसँग मोह पासामा बाँधेकोले आफ्नो नजिक आइपुगेको मृत्युलाई समेत उनले बिर्सिसकेका थिए। यस प्रकारको व्यवहारमा लागेका अज्ञानी अजामिलको मृत्युको समय उपस्थित भइहाल्यो। यस बखतमा उनी आफ्नो बालक नारायणको सम्बन्धमा विचार गर्न लागेका थिए। यही मौकामा उनले हातमा पासो लिएका अत्यन्त डरलाग्दा तीनजना यमदूतलाई उनले आफूलाई लिन आएको देखे। यी दूतहरूको मुख बाङ्गो टिङ्गो र शरीरका रौँ ठाडा ठाडा थिए। यिनीहरूलाई देख्नासाथ अजामिलले आत्तिएर अलि पर खेलिरहेका छोरालाई अत्यन्त चर्को स्वरले नारायण नारायण भनेर बोलाए। हे महाराज, अजामिलको मुखबाट आफ्नो मालिकको नाम सुनेर यसले मर्न लागेको बेलामा भगवान नारायणको नाम कीर्तन गर्न लागेको हो भन्ठानेर विष्णु भगवानका पार्षदहरू हत्तपत्त त्यहाँ आइपुगिहाले। यति बेला दासीपति अजामिलको थूल शरीरबाट सूक्ष्म शरीरलाई निकाल्न लागेका यमदूतहरूलाई विष्णुदूतले बलपूर्वक रोकिदिनुभयो र आफूलाई रोकेको देख्दा यमराजका दूतहरूले उनीहरूलाई भने, अरे धर्मराजको आज्ञा निषेध गर्ने तिमीहरू को हौ? तिमीहरू कसका दूत हौ? कहाँबाट आएका हौ? हामीलाई किन यसलाई लैजान नदिएको? तिमीहरू कुनै देवता, उपदेवता अथवा सिद्ध श्रेष्ठ को हौ? तिमी सबैको आँखा कमल दल समान छ। सबैले पहेँलो रेशमी वस्त्र पहिरेका छौ।
शिरमा मुकुट धारण गरेका छौ, कानमा कुण्डल र घाँटीमा कमलको हार लर्किराखेको छ। सबैको भर्खरको किशोर अवस्था छ। सबैका राम्रा राम्रा चार बाहुली छन्। सबैका करकमलमा धनुष, ठोक्रो, खड्ग, तर्सक, गदा, शङ्ख, चक्र, कमल इत्यादि शोभित छन्। आफ्नो शरीरको कान्तिले दिशाको अन्धकारलाई नष्ट गरी तिनलाई प्रकाशमान गराइरहेका छौ। धर्मराजका सेवक हामीलाई तिमीहरूले किन रोक्यौ? सुखदेवजीले भन्नुहुन्छ, यमदूतहरूले यसो भनिसकेपछि भगवान वासुदेवका आज्ञाकारी पार्षदहरूले हाँसेर मेघ समानको गम्भीर वाणीले उनीहरूलाई यस प्रकारसँग भन्न लाग्नुभयो। विष्णु भगवानका दूतहरूले भने, के भने भन्दाखेरि, यदि तिमीहरू साँच्ची नै धर्मराजको आज्ञा पालन गर्ने हौ भने पहिले हामीलाई धर्मको लक्षण र त्यसको तत्त्व सुनाऊ। दण्ड कसरी दिइन्छ? दण्डको यथार्थ पात्र को हो? मनुष्यमा सबै पापाचारी दण्डनीय छन् त? कुनै कुनै पो छन् त, सबै छैनन् नि भनेर विष्णु भगवानका दूतहरूले सोधे। भनेपछि यमदूतहरूले भने, वेदमा जसलाई कर्तव्य भनेको छ त्यही नै धर्म हो र यसको विपरीत आचरण अधर्म हो। वेद साक्षात् भगवानको स्वरूप एवं भगवानको श्वास स्वरूप स्वयं उत्पन्न भएका हुन्। हामीले यस्तै सुनेका छौँ। जसका रजोमय, सत्वमय एवं तमोमय सबै पदार्थ, सबै प्राणी आफ्ना परम आश्रय भगवानमा नै थिर रहन्छन्। वेदले नै शान्त भाव आदि गुण, ब्रह्मादि नाम, अध्ययनादि क्रिया एवं वर्णाश्रमादि रूप अनुसार उनीहरूको यथायोग्य विभाग गर्दछन्। सूर्य, अग्नि, आकाश, वायु, इन्द्रिय, चन्द्रमा, सन्ध्या, रात, दिन, दिशाहरू, जल, पृथ्वी, काल यी तिनै जीवले गरेको कर्मका साक्षी हुन्। यिनैद्वारा धर्मको पत्तो लाग्दछ र दण्डपात्रको निर्णय हुन्छ। सबै कर्म गर्ने प्राणी आफ्नो आफ्नो कर्म अनुसार दण्डनीय हुन्छन्। हे निष्पक्ष पुरुष, कर्म गर्ने सबै प्राणीको गुणसित सम्बन्ध रहन्छ। तसर्थ सबैबाट केही पाप केही पुण्य भइ नै रहन्छ। देहभान भइसकेपछि कुनै मानिस पनि कर्म नगरिकन रहनै सक्दैन। यस लोकमा मनुष्यले जुन किसिमको र जति धर्म वा अधर्म गर्दछन्, परलोकमा त्यसले तिनको त्यत्तिकै र त्यस्तै फल भोग्दछन्। हे देवादि देव श्रेष्ठ हो, जसरी यस लोकमा सत्य रज तम यी तीन गुणको विभिन्नताले गर्दा पुण्यात्मा पापात्मा र पाप पुण्य दुवैको मुक्त भएको अथवा सुखी दुखी एवं दुःख सुख दुवैले युक्त भएका तीन प्रकारका प्राणी देखिन्छन्, त्यस्तै गरी परलोकमा पनि तीन प्रकारका प्राणी हुने कुराको अनुमान गर्न सकिन्छ। वर्तमान समयमा नै भूत र भविष्यको अनुमान गर्न आउँदछ। यस समयमा जो भइरहेको छ पहिले पनि भइरहेको होला, पछि पनि हुन सक्दछ। त्यसै गरी वर्तमान जन्मको पाप पुण्यले पनि भूत र भविष्य जन्मको पाप पुण्यको अनुमान गराइदिन्छ। तर पाप पुण्यको पत्तो लगाउनको निम्ति हाम्रा स्वामी यमराजलाई साक्षी अथवा अनुगमनको आवश्यकता पर्दैन, किनकि सबैको अन्तःकरणमा विराजमान रहने हुनाले आफ्नो मनैले मानिएको मानिसको पहिले पहिलेको आचरण देख्नुहुन्छ। उहाँ अजन्मा भगवानले यही पूर्व रूप अनुसार उसको भविष्य रूप स्वरूपको पनि विचार गरिहाल्नुहुन्छ। जसरी निन्द्रामा परेको अज्ञानी व्यक्ति सपनामा देखिएको कल्पित शरीरलाई नै आफ्नो वास्तविकता शरीर भन्दछ, त्यस्तै गरेर जीव पनि आफ्नो पूर्वजन्मको स्मृति नभएकोले वर्तमान शरीर बाहेक पहिले भएको अथवा पछि हुने शरीरको सम्बन्धमा केही पनि जान्दैनन्। जीव केवल यो थूल शरीर मात्र होइन, यसको भित्र एउटा लिङ्ग शरीर पनि छ। जीव यही शरीरमा पाँच ज्ञानेन्द्रियद्वारा लिने लिने दिने हिन्डुल गर्ने भिन्न भिन्न कर्म पनि गर्दछन्। पाँच ज्ञानेन्द्रियद्वारा रूप रस आदि पाँच विषयको अनुभव गर्दछन् र 16औं मनको साथमा 17औं स्वयं आफू मिलेर मन ज्ञानेन्द्रिय कर्मेन्द्रिय यी तिनैको विषयलाई भोग्दछन्। जीवको यो 16 कला र सत्व आदि तीन गुणले युक्त भएको लिङ्ग शरीर अत्यन्त दारुण छ। यही लिङ्ग शरीरले जीवलाई बारम्बार हर्ष शोक र भय र पीडा दिने जन्म मृत्युको चक्करमा पारिरहन्छ। काम क्रोध लोभ मोह र मत्सर यी छ शत्रुको वशमा परेको अज्ञानी जीव आफ्नो इच्छा नभए तापनि विभिन्न वासनाको अनुसार नाना प्रकारको कर्ममा नियुक्त गरिरहन्छ। अनि रेशमको किराले चाहिँ आफूलाई कर्मरूप जालमा फसाएर त्यसैमा मोहित हुन्छ। कुनै शरीरधारी जीव कर्म नगरिकन कहिले पनि एकछिन रहन सक्दैन। प्रत्येक जीवको स्वाभाविक गुणले बल जबस्तीसँग आफ्नो अधीनमा गराई उद्धार कर्म काम गराउँदछन्। पूर्व जन्मको पाप पुण्य समय संस्कार अनुसार अर्थात् अदृष्टको अनुसार जीवले थूल एवं सूक्ष्म शरीर प्राप्त गर्दछन्। उसको स्वाभाविक बलवान वासनाले कहिले उसलाई आमाको जस्तो स्त्रीको रूप बनाइदिन्छ र कहिले पिताको जस्तो पुरुष रूप। प्रकृतिसितको संसर्ग हुनाले नै मायासितको सम्बन्धले गर्दा पुरुष आफूलाई आफ्नो वास्तविक स्वरूपको विपरीत लिङ्ग शरीर भन्ठान्दछ र पुरुष भगवानको भजन तत्पर भयो भने यो विपर्य अर्थात् संसार चक्र झट्टै दूर भइहाल्दछ। हेर्नुहोस् त, यो अजामिल अत्यन्त शास्त्रज्ञ र शील सदाचार एवं सद्गुणको खजानै थियो। व्रतको पालना गर्ने विनयी जितेन्द्रिय सत्यपरायण मन्त्रवेत्ता र पवित्र आचरण भएको समेत थियो। अहङ्कार यसमा छँदै थिएन। गुरु अग्नि अतिथि एवं वृद्ध पुरुषको यसले सेवा गरेको थियो। समस्त प्राणीको हित चाहन्थ्यो, उपकार पनि गर्दथ्यो, आवश्यक परे जति बोल्दथ्यो, अर्काको गुणमा दोष खोजेर हिँड्दैनथ्यो। बाबुको पालन गर्ने यो ब्राह्मण एक दिन वनमा गयो र त्यहाँबाट फलफुल समिधा कुश लिएर घरतिर फर्क्यो। फर्कँदाखेरि यसले बाटोमा एउटा अत्यन्त कामी निरञ्जन एवं आचरभद्र भ्रष्ट शूद्रलाई रक्सी पिएर एउटा वेश्यासँग विहार गर्न लागेको देख्यो। वेश्या पनि मदिरा पिएर मतवाली भइरहेकी थिए। नसाले गर्दा उसका आँखा घुमिराखेका थिए। सारी केही तल झरेकोले अर्धनग्न अवस्थामा थिइन्। त्यो शूद्र त्यही वेश्यासित कहिले गाएर कहिले हाँसेर नाना थरीको चेष्टा गरी त्यसलाई दङ्ग पार्न लागेको थियो। यस प्रकारसँग अङ्गराग आदि कामोदीपक वस्तु लिप्त भएको त्यस शूद्रको हातद्वारा त्यो सूत्रलाई आलिङ्गन गरेको भएको देख्दा अजामिल सहसा मोहित र काम वेदको वशमा परिहाल्यो। आफ्नो धैर्य र ज्ञानको अनुसार अजामिलले कामको वेगले विचलित भएकोले मनलाई रोक्न नसकेर अनेक चेष्टा गरे तापनि त्यसलाई अशान्त गर्नमा सफल भएन। वेश्यालाई निमित्त बनाएर कामरूप पिशाचले अजामिलको मनलाई प्राप्त ग्रस्त गरेकोले उसको सदाचार र शास्त्र सम्बन्धी चेतना नष्ट हुन गयो। अनि मनै मनले त्यसको ध्यान गर्दा गर्दै अन्तमा आफ्नो धर्मदेखि विमुख हुँदो भयो। अब अजामिल राम्रा राम्रा विषयले अर्थात् राम्रा राम्रा गहना लुगा जेले ऊ प्रसन्न हुन्थे त्यही ल्याएर उसलाई सन्तुष्ट गर्न लाग्यो। आफ्नो बाबुको जति सम्पत्ति थियो त्यो सबै त्यसैलाई खुसी पार्नको निम्ति खर्च गरेर सिद्ध्याइदियो। यस पापीले त्यो स्वच्छन्द चारिणी वेश्याको कटाक्ष बाणले घायल भएर आफ्नी कुलीन भर्खरकी विवाहिता पत्नीलाई समेत उसले त्यागिदियो।
यो कुबुद्धि न्यायले अन्यायले जसरी पनि जहाँबाट पनि धन मिल्थ्यो त्यहीँबाट ल्याएर त्यस वेश्याको ठुलो परिवारको भरण पोषण गर्दथ्यो। यस पापीले शास्त्रको विधिको उल्लङ्घन गरी सत्पुरुषद्वारा निन्दनीय भएको मनपर्दो आचरण गरेको गर्छ। यसले धेरै दिनसम्म वेश्याको मलसमानको अन्न खाएर आफ्नो जीवन व्यतीत गरेको छ। यसको सारा जीवन पापपूर्ण भएको छ। यसले अहिले सम्म कुनै प्रायश्चित पनि गरेको छैन। त्यसैले अब हामी यसलाई दण्ड धारण गर्ने यमराजका पासामा लैजान्छौँ। त्यहाँ आफ्नो पापको दण्ड भोगेपछि यो शुद्ध हुनेछ भन्ने समूह कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः। श्री परमात्मने नमो। नारायणाय नमो नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। राधे राधे श्याम। प्रणाम।